आदरणीय दर्शकबिनहरू, म 2082 साल 1 महिना आज 24 गतिका दिन हाम्रो यो आधारभूत विद्यालय हर्दियाको प्राङ्गणभित्र धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने यो हर्दिया दानाबारीको यो विद्यालय श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र आज हामी रिपोर्टिङ गरिराख्दाखेरि देख्न सक्नुहुन्छ। यो अब लगभग लगभग सेटिङ हुँदैछ, देख्न सक्नुहुन्छ। यसरी हामीले यो मुनिको ब्लक पनि हामीले देखाएका थियौँ। यो अहिले अब यस्तो ढलाइको सुरुमा सेटिङ हुँदैछ। दर्शकबिनहरू, विविध कारण भनेको चाहिँ अहिलेको यो चाहिँ सबैभन्दा ठुलो कारण चाहिँ बाटोले नै भएर यस्तो भएको हो। बाटोको कारण चाहिँ सबैभन्दा डिस्टर्ब भएको देखिन्छ। बाटोले अहिले मार खाएर सामानहरू ल्याउनु लानुको लागि अति नै गाह्रो भएको देखिन्छ। विभिन्न यसको कारणहरू पनि छ, देख्न सकिन्छ दर्शकबिनहरू। अहिले यो असार मसन्तभित्रमा यो बनाइसकेर बुझाउने भन्ने खालको कुराहरू सुन्नुमा आएको थियो। ठेकदार साहबले पनि भन्नुभएको थियो यो हामी असार मसन्तसम्ममा चाहिँ हामी सकेर दिन्छौँ भन्नुभएको थियो। जहाँसम्म लाग्छ अब सकेको चाहिँ अति राम्रो, नसक्ला जस्तो स्थिति छ अहिले बाटोको कारण। बाटो अब एकदमै गाह्रो छ यसमा, बाटो चाहिँ अब धेरै नै गाह्रो, पानीले अहिले वैशाखमै पानी परेको हुनाले पानीले पनि डिस्टर्ब गरेको देखिन्छ। यसमा अब यो गिटी ढुवानी, बालुवा ढुवानी धेरै गाह्रो यहाँ भएको देखिन्छ। अब यो सेटिङ गर्दैछ भाइहरूले। यो सेटिङ सकेपछि चाहिँ लगभग अब छिटै नै हुन्छ भन्ने आशा चाहिँ छ। तर अब असार मसन्तभित्रै नै फिनिसिङ सक्नुलाई चाहिँ अलिक गाह्रो नै देखिन्छ। अब यो वैशाख पनि आज 24 गते भइसकेको छ। त्यसो भएको हुनाले वैशाखमा ढलाइ नहुने, जेठको 15-16तिर ढलाइ भयो भने पनि असारमा चाहिँ फिनिसिङ आउनु नसक्ने खालको वातावरण क्रिएट भएको देखिन्छ। यसमा अब कस्तो हुन्छ भन्ने खालको कुराहरूमा चाहिँ अब धेरै अगाडि नै गर्नुपर्ने हुन्छ। अब बालुवा गिटी त लगभग लगभग ल्याइसकेको देखिन्छ। अब सिमेन्ट यो समयमा सिमेन्ट तान्नु सक्ने नसक्ने भन्ने खालको कुरा चाहिँ यहाँ धेरै नै रहन्छ। अब सेटिङ पनि अबको 10 दिनमा सक्छ सेटिङ, 10 दिनमा
कतिमा? त्यसमा अलि लाग्दैन होला, त्यो 8.5 लाग्छ होला। रातिसम्म काम गर्छु नि।
रातिसम्म भन्दा पनि यसको रह्यो बाँकी त्यसको त्यहाँ थियो त्यो डाला यसको माथिसम्म आउँछ। ठिकै छ। अब 5-7 दिनमा सक्यो भने पनि 24 अब 6 दिन रड बन्नु लगभग 4 दिन 5 दिन गर्दाखेरि जेठको 8-10 गतेतिर 10-12 गतेतिर यो ढलाइ हुने सम्भावना देखिन्छ। त्यहाँ पछाडि 10-15 दिनदेखि खजीको काम सुरु हुन्छ। यताउति गर्दाखेरि छिटै नै सक्ला भन्ने हाम्रो आशा छ र हामी आशा गर्छौँ यो श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र अहिले यसलाई मावि बनाउने तहमा हामी लागि परेका छौँ। यसलाई अब मावि बनाउनुको लागि के के गर्नुपर्ने हो त्यसलाई अब सरकारले पनि मध्यनजर गरेर यहाँको विद्यार्थीहरूलाई धरान गएर दुःखमा बस्नु परेको छ, यसलाई चाहिँ मुक्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो चाहिँ हाम्रो अशोक राई, माननीय अशोक राईज्यू मन्त्रालयमा हुँदाखेरि दिएको बजेटले यो गरे हो। राम्रो कामलाई चाहिँ सबैले राम्रो नै भन्नुपर्छ। अशोक राईज्यूको पालामा यो यति दिनुभएको थियो, उहाँको पालादेखि नै यो भइआएको। अहिले उहाँले नै उद्घाटन गर्नुभएको छ। अशोक राईज्यू नै माननीय मन्त्रीज्यू अशोक राईज्यूले आएर उद्घाटन गर्नुभएको हो र अहिले अब यो स्थितिमा पुगिसकेको छ। दर्शकबिनहरू, अब छिटै नै यो धरान 4 हर्दियामा पनि मावि चल्छ भनेर हामीले आश गरेका छौँ। यसमा स्थानीय तह र सबैजना मिलेर यसलाई चाहिँ मावि बनाउनुको लागि के के गर्नुपर्ने हो यसलाई पक्कै पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ र सबैले यसलाई मध्यनजर गर्नुपर्छ भन्दै म तपाईँहरूसँग फेरि पनि अरू कुनै यसको जानकारी लिएर आउने नै छु। यसको 3वटा 4वटा भिडियो भइसकेको छ। लास्टसम्म म तपाईँहरूलाई यसलाई देखाउनेछु। र दर्शकबिनहरू, विभिन्न सङ्घ संस्था र विभिन्न निकायहरूले पनि हेरेर यसलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। त्यसै गरी यसको धेरै कुराहरू बाँकी छ, यसलाई पनि मध्यनजर गरेर यी सबै कुराका चाहिँ हुन्छ भन्ने हामीले आश गरेका छौँ। र त्यसमा विविध हाम्रा हेड सरले पनि गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। माननीय अशोक राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दुर्गम ठाउँमा उहाँले यो दिनुभएर अति राम्रो गर्नुभएको छ। यसको जुन विषयवस्तु छ यसलाई
म त आफै बाहिरको दाइ टेका काट्नु ढिलो भयो क्या।
र क्याम्पस पढाउँदाखेरि चाहिँ यसलाई कृषि क्याम्पस पढाउनुपर्छ भन्ने हामीले सोचेको छौँ। र नेपालभरिका कृषि योग्य जमिनहरू पनि यहाँ भएको हुनाले हामी यसलाई जमिन र विद्यालयसँग जोड्ने हामीले प्रयास गरेका छौँ।
यो त अनि बुढी चाहँदैन।
यो प्रयासलाई तपाईँ हामी सबैको सहयोग चाहिन्छ भन्दै म आज यो कार्यक्रमदेखि बिदा हुनुभन्दा अगाडि संसारदेखि हेरिराख्नुभएको यो मेरो कान्छा राई च्यानललाई हेरिदिनु हुने सम्पूर्णलाई म आभार व्यक्त प्रकट गर्दै तपाईँहरूको प्रतिक्रियाको आशा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
किन हुँदैन? चाहियो त भालु।
हस् त, धन्यवाद।
होइन, यो पनि हुन्छ।